नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 15 गते बिहिबार, जनवरी 29 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। लागौँ हजुरको कमेन्टतर्फ। इन्दु म्यामले म्याम तमुर बाइजुन भन्नुभएको छ। तमुरको अब तमुर अहिले करेक्सनमा छ कि क्यारे होइन। अब आज त बढिसकेछ, हिजोको कमेन्ट थियो हजुरको होइन। अब पछिल्लो क्यान्डल चाहिँ केही बढेको छ, भोल्युम त त्यति राम्रो छैन, तर यो मिड क्यापवाला अथवा लो क्यापवाला कम्पनी हो होइन। अब यो चुकुलले चाहिँ यहाँनिर यो देखाउँथ्यो प्रमोटर अनलक हुने डेट यताउता होइन, त्यो चाहिँ सबै अब यहाँ बन्द गरेछ, सब्सक्राइब गर्नुपर्ने परिस्थिति। अब यो सबै वेबसाइटहरूले अब भनौँ न जो जसले फ्रीमा दिएका थिए, अब त्यो चाहिँ केही अब यहाँनिर सब्सक्राइब गर्नुपर्ने सिस्टम चाहिँ चेन्ज भएछ। यो चाहिँ झन्डै 50 लाख किता प्रमोटर यसको अनलक हुने डेट आउँदैछ कि क्यारे होइन। अब यो लिनको लागि तत्कालै रिस्क लिने हो भने लिन मिल्छ। यसको बाइजोन भनेको 450 आसपासमा, तर एकदमै 440 बिलो अथवा 35लाई स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। यो चाहिँ लो क्याप, तर प्रमोटर अनलक हुन 2-3 महिना बाँकी छ होला, त्यो कारणले गर्दा एउटा सर्ट स्विङको लागि मात्रै बेटर छ, होइन भने योभन्दा अरू कम्पनीलाई फोकस गर्नुभयो हुन्छ है। कृष्ण पाण्डे सरले एसजिएचसीको टार्गेट म्याम भन्नुभएको छ। एसजिएचसी यो त करेक्सनमा रहेछ कि क्यारे है, टार्गेट हिट गरिसक्यो। यसको टार्गेट भनेको 450 थियो, 420मा आइसक्यो। अब त 400 नजिक चाहिँ यो बाई गर्न मिल्ने, बाई जोन नै यसको 400तिर छ सर। अब टार्गेट कतिमा भन्नु, करेक्सन आइसक्यो। अब प्रफिट सर 20 रुपियाँ तल किन्छु भन्नुहुन्छ भने अब भोलिको यसो स्विङमा हेरेर विचार गर्नु, होइन भने अब फेरि यसको टार्गेट भनेको यही 400तिरकै हुन जान्छ है। यो पनि प्रमोटर अनलक भइसकेको केही लो क्याप कम्पनी हो। अलिकति लगानी गर्दा यसमा अपरेटरहरू केही भएको हुनाले चाहिँ अब राम्रै देखिन्छ। हुन त बढ्दै गर्दा भोल्युम राम्रो छ, घटेकोमा भोल्युम छैन भनेपछि थोरै तल आएर टेस्ट गरेर फेरि फर्किने सम्भावना चाहिँ देखिन्छ। बुद्धराम सरले गुड सजेसन भन्नुभएको छ, thank you sir. अनि स्ट्राइक अन प्लेयर सरले एमसिएचएल के गर्नु पर्ला भन्नुभएको छ। एमसिएचएल त अब अहिले यति बेला यो पनि लो क्याप कम्पनी हो होइन। एमसिएचएल अब कति कुराहरू त मैले सम्झेको आधारमा भन्छु, अब यहाँनिर चाहिँ यसको अपडेट छैन, तर यसमा चाहिँ भोल्युम आएको छ पछिल्लो समय होइन। अब यति बेला हेर्दाखेरि यो सपोर्टबाट उठ्न खोजेको छ, अब छ भने होल्ड गर्नु, अहिले आत्तिनु परेन। टार्गेट चाहिँ हजुरले लगभग लगभग 480तिरको, 480देखि 520सम्मको राख्न सक्नुहुन्छ। सीमा म्यामले गुड भिडियो भन्नुभएको छ, thank you so much ma'am. विश्व सरले चाहिँ तपाईँको एनालाइसिस राम्रो लाग्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मुकुन्द सरले गुड मर्निङ सिस्टर भन्नुभएको छ, गुड मर्निङ भने। अनि दिप गुरुङ सरले भिडियो बेस्ट छ, कम्पनीको फन्डामेन्टल कुरा अनि लो हाई क्याप कुराहरू पनि भन्नुभएको छ। त्यो कुरा समावेश त मैले गर्ने गर्थेँ, अब ठ्याक्कै यता चुकुलले चाहिँ अब त्यो कुराहरू बन्द गरिसकेछ। अब यो सब्सक्राइब गर्नुपर्ने चाहिँ देखियो। अब हेरौँ, सकेसम्म यिनी कुराहरूलाई पनि म समावेश गर्ने प्रयास गर्नेछु। हजुरको सुझावलाई मनन गरेँ। प्रेम सरले म्याम टिटिएल एनालाइसिस गरिदिनुहोस् न, के गर्दा ठिक होला। अब यस्तो कम्पनीहरूमा यसो मुभमेन्ट चाहिँ हेर्दै गर्नु, केही ग्रिन चाहिँ छ होइन, एउटा हिजो करेक्सन त्यसपछिको थोरै ग्रिन फर्किने कोसिस चाहिँ गरेको छ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि अहिले चाहिँ होल्ड नै गर्नु। अबको टार्गेट फेरि पनि यही 1170-80 आसपास अब यो हाई देखिन्छ, त्योभन्दा माथि जान्छ कि जाँदैन। त्योभन्दा माथि गयो भने अब लौ 1260 अल टाइम आइरहेछ होइन। अब अहिलेको लागि चाहिँ यही 1170-80 अहिले चाहिँ होल्ड नै गर्नु न, फर्केला सायदै है। सार्थजन सरले नमस्कार भन्नुभएको छ, विमल सरले नमस्कार भन्नुभएको छ, दुवैजनालाई समग्रमा नमस्कार भने। अभिषेक सरले जेबिबिएल 350 र न्यादी 405को छ, हेरिदिनु न सेल टार्गेट भन्नुभएको छ। जेबिबिएलमा अहिले प्रफिट बुक छ कि क्यारे है। यो चाहिँ 344 रहेछ, हजुरको 350 ठिकै छ। यो चाहिँ अब लगभग लगभग सपोर्टतिर आइपुगेको छ, यतैबाट फर्केला होइन। अब लगभग यो 340 भनेको यसको सपोर्टको एरिया हो, फेरि पनि फर्किन्छ, अहिले होल्ड नै गर्नु। यो बेला बेच्ने स्टप लस गर्ने बेला अलि भएको छैन है। न्यादीलाई हेर्ने हो भने यो पनि बढ्न बाँकी नै छ, बढ्ने कोसिसमा छ, अहिले चाहिँ होल्ड नै गर्नु। यो पनि 407मा रहेछ, स्विङ वेट गर्नुभयो हुन्छ। रामकृष्ण सरले एचआरएलको टार्गेट कति हो एनालाइसिस गरिदिनु भन्नुभएको छ। यसलाई अहिले एनालाइसिस गर्नु पर्दैन, बाई गर्ने 830, 840, धेरैमा 850सम्म बाई गर्न मिल्छ। यो चाहिँ मिड टर्ममा 1000 प्लसमा हजुरले बेच्न पाउनुहुन्छ।
एनआइसिएल बिएसएल 592को बाई छ, एनालाइसिस गरिदिनु भन्नुभएको छ। एनआइसिएल बिएसएल ठिक छ, यो कम्पनी चाहिँ धेरै घटेर बसेको छ होइन। अब चाहिँ माइक्रो फाइनेन्समा लामो समयदेखि साइडवेज र अब यसको रिपोर्टहरू पनि अलिकति कमजोर आएको हुनाले चाहिँ धेरै समयदेखि यसमा चाहिँ मुभमेन्ट देखिएन। अब चाहिँ बिस्तारै माइक्रो फाइनेन्समा मुभ आयो भने माइक्रो फाइनेन्समै सबैभन्दा सस्तो कम्पनी हो, त्यो कारणले गर्दा यसले राम्रै मुभ लिन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा यो रेन्जमा लिनुभएको छ, मजाले होल्ड गर्नुभयो हुन्छ, नयाँ अझै थप्न मिल्छ है। अलि तल आएको छ, मजाले थप्न मिल्छ। मुकुन्द सरले गुड इभिनिङ सिस्टर भन्नुभएको छ, गुड मर्निङ भने। सार्थन सरले म्याम नमस्कार, एमइएन र सिएलआईको बाई पोइन्ट कति होला भन्नुभएको छ। एमइएनको बाई पोइन्ट भनेको 580 नियर होइन। अनि अर्को सिएलआई त अहिले बाई रेन्जमै छ कि क्यारे है। सिएलआईको त 470-75को आसपास नै देखिन्छ सर बाई रेन्ज। सुरेन सरले तपाईँले भन्नुभएको नयाँ इन्ट्रीको कमाल हो, ल्यापटप बोक्यो अनि रेजिस्टेन्स लेभल बन्यो, ट्रेन्ड लाइन बन्यो, के बन्यो, अनि त्यही भएर वेट भएन बाहिरको भन्नुभएको छ। पक्कै पनि यही नै हो, किनभने अहिले नयाँ पुस्ता नयाँ टेक्निक होइन, अब यो टेक्निकल एनालाइसिसलाई फलो गर्ने र त्यही अनुसार चाहिँ अब सपोर्टमा बाई गर्ने, रेजिस्टेन्समा सेल गर्ने, ट्रेडरहरू एकदम हाबी भएको हुनाले नै बजार अब माथि सस्टेन हुन नसकेको पक्कै पनि हो। विशाल सरले अनि हिजो कता बढेछ 57 भन्नुभएको छ। मैले कमेन्टमा पिन गरेर लेखिसकेको थिएँ अस्तिको भिडियो जस्तो बढाइलाई चाहिँ अब हिजो सम्बोधन गरिएकोमा मैले चाहिँ सरी भनेर लेखिसकेको थिएँ, फेरि पनि सरी भने सर हजुरलाई है। महेश सरले एमएचएनएल युआइएल मातृको बारेमा भन्नुभएको छ। एमएचएनएल ठिकै छ, बढेछ है, होल्ड गर्नु न। अब एमएचएनएलमा पनि राम्रै मुभमेन्ट देखियो। मातृ, अब मातृ पनि बढ्ने ठाउँमा छ, किन्ने ठाउँमा छ, मजाले छ भने होल्ड गर्नु, नयाँ किन्नको लागि हो भने पनि किन्न सक्नुहुन्छ। युआइएल पनि ठिक छ, नन लाइफबाट सस्तो कम्पनी हो, थोरै अस्ति बढेको थियो कि क्यारे, अब धेरै बढिसकेको छैन, फेरि पनि करेक्सनमा छ, बाई गर्न मिल्छ, बाई रेन्जमै देखिन्छ, 440देखि 50को एरिया बाई रेन्ज नै हो यसको पनि। अमरीश सरले पिपिसिएल एनालाइसिस भन्नुभएको छ। पिपिसिएल चाहिँ बाई गर्न मिल्छ भनेर मैले वाच लिस्टमा पनि भनेको थिएँ मैले हिजो अस्ति है। अब ठिकै छ, सेन्टिमेन्ट राम्रै छ पिपिसिएल, अबको रेजिस्टेन्स 400तिर देखिन्छ, त्यसलाई ब्रेकआउट दिने सम्भावना देख्छु मैले। लो क्याप हो, 96 लाख किता छ, फन्डामेन्टल पनि राम्रो छ कम्पनी, अब बाई गर्न मिल्छ, थोरै 360-70को आसपासमा मजाले बाई गर्न मिल्छ, छ भने होल्ड गर्नुभयो हुन्छ। विनय सरले चाहिँ नमस्कार, बन्दीपुर 1165को बाई छ, सेल के होल्ड भन्नुभएको छ। अब बन्दीपुर अलिअलि ग्रिन त छ है, अब त्यो तर अब अरू स्टक जस्तो बढ्न सकिरहेको छैन। आज इन्डिसिजन क्यान्डल छ, भोलिको दिनमा चाहिँ 1080 बिलो लाग्छ भने स्टप लस गर्नु, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सबैको। डुमिराज सरले बिएनएचसी र बिएचपिएलमा कुन ठिक होला भन्नुभएको छ। बिएनएचसी बढिसक्यो, अब बढ्न बाँकी बिएचपिएल छ, अब यसमा एन्ट्री गर्न सक्नुहुन्छ अझै पनि। केएमसिडिबीलाई के रोग लागेको हो भन्नुभएको छ, अब चलायमान हुँदैछ, हिजोको दिनमा यसो ग्रिन भएको छ है, अब फर्केला आशा गरौँ। रुरुको बाई जोन भन्नुभएको छ, अनि 664को बाई छ, कतिमा एड गर्ने भन्नुभएको रहेछ। रुरु पनि बढिसकेको छैन, अहिले त एड गर्ने जोनमै छ सायदै। यो त एड गर्ने जोनै हो नि, पाउनुभयो भने 660 आसपास हेर्नु, नभए अब 65सम्म पनि हाल्न सकियो। कृष्ण सरले दोर्दी र अपर हेवा भनिदिनु न भन्नुभएको छ। अब दोर्दी एक दिन बढेको थियो, त्यसपछि अब साइलेन्ट छ, करेक्सनमा छ होइन। अब अलिकति तलतिर वेट गर्नु, 260 आसपास आउँछ कि अब यो एरियासम्म चाहिँ बाइकको लागि हेर्न सकिन्छ, अथवा माथि पर्नु भएको छ भने पनि यतातिर एड गर्न मिल्छ। अब 20 रुपियाँ तल आएर किन्छु भन्नुहुन्छ भने भोलिको स्विङमा सेल गर्ने अनि हाईमा सेल गरेर लोमा किन्न पनि सक्नुहुन्छ। अब सेन्टिमेन्ट अहिले अलिकति नेगेटिभ देखिएको छ। अप्पर हेवाको चाहिँ के छ, यो पनि अहिले करेक्सनमा छ। अब माथि जाँदा बेच्न सक्नु भएको छैन भने अब सपोर्टमा आएको छ, अब स्विङ वेट गर्ने। योभन्दा तल लागे एक्जिट, होइन भने अब वेट एन्ड वाच नै देखिन्छ है। यो पनि लो क्याप कम्पनी हो, अब ठिकै छ कम्पनीको अवस्था चाहिँ अहिले मैले सम्झेको आधारमा भन्दाखेरि होइन। अब टेक्निकल्ली मात्रै भन्दाखेरि चाहिँ केही करेक्सनमा छ, अब सपोर्ट लिन खोजेको देखिन्छ। भोलिको क्लोजिङ अथवा भोलिको क्यान्डल पछि चाहिँ अथवा आजको क्यान्डल पछि केही डिसिजन गर्न सकिएला। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले भिएलबिएस र ऊर्जाको एनालाइसिस भन्नुभएको छ।
भिएलबिएस पनि अब चल्ला कि बिस्तारै माइक्रो फाइनेन्समा धेरै समयदेखि यो चल्न सकिरहेको छैन। अझै पनि सेन्टिमेन्ट त नेगेटिभ छ, तर सपोर्टको नजिक छ। अब लगभग 750 भनेको अब स्ट्रङ सपोर्ट नै हो, योभन्दा तल नजाला छ भने 750 एरियातिर आउँदाखेरि हजुरले एड गर्न सक्नुहुन्छ। ऊर्जा पनि ठिकै छ, सस्तो कम्पनी हाइड्रोमा होइन। अब अलिकति सोसल मिडियातिर पनि एडभर्टाइज गरेको जस्तो लागिरहेको थियो। भल्युम छैन, बढ्ने कोसिस गरिरहेको छ, बढ्छ। यो रेन्जमा त यसमा बेच्नु पर्दैन, पछि पनि बढ्ने चान्स देखिन्छ। मिड क्यापवाला कम्पनी हो, फन्डामेन्टल पनि ठिकै छ। अभि लामा सर हुनुहुन्छ होला, गुड एनालाइसिस म्याम, भोलि मार्केट 2715 आएर फर्किन्छ होला भन्नुभएको छ। 2700मै आएर फर्कियो, अब ठिकै छ, बिस्तारै फर्केला कि अथवा एक दुई दिन अझै पनि साइडवेज हुन सक्ने सम्भावना चाहिँ छ। जुलाई राउत सर अति उत्तम विश्लेषण, धन्यवाद भन्नुभएको छ। कुलराना सर ऊर्जा 227को डब्लुएसिसी छ म्याम, सेलर रिएड भन्नुभएको छ। थोरै तल आउँछ भने रिएड मैले ऊर्जाको भनिसकेँ। अब आज हिजो त अलिकति ग्रिन भएको छ, तैपनि लगभग लगभग 230 आसपासमा रिएड गर्न मिल्छ, रिएड गर्दा हुन्छ। दिपक सरले म्याम एयरलाइन्स कुन सेक्टर पर्छ भन्नुभएको छ। यो होटल एन्ड टुरिज्ममा पर्छ होला सर है। काजी सरले बिएचपिएल भन्नुभएको छ। बिएचपिएल वाच लिस्टमा भनिरहेको छु मैले, अझै पनि लिन मिल्छ। 580 90सम्म चाहिँ रिस्क लिन मिल्छ अथवा 600 बिलो रिस्क लिन मिल्छ। राजन सरले thank you हजुर भन्नुभएको छ, हजुरलाई पनि thank you. Bimal सरले नमस्कार भन्नुभएको छ, नमस्कार। अनि इन्द्र सरले आरएफपिएल र वरुण भन्नुभएको छ। मैले आरएफपिएल हिजोको भिडियोमा पनि अथवा अस्तिको भिडियोमा वाच लिस्ट भनेको थिएँ होला, अब बढिसक्यो। अब यो रेन्जमा लिनको लागि अलिकति रिस्क नै देख्छु, लिनुहुन्छ भने एकदम टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ, छ भने होल्ड गर्नु। वरुण चाहिँ अब लिने रेन्जतिर आइरहेको छ, वरुणलाई चाहिँ नयाँ बाई गर्न मिल्छ। करेक्सनमा छ, यसलाई पनि सकेसम्म 350 देखि 60सम्म 55सम्म रिस्क लिन मिल्छ। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Suresh सरले चाहिँ म्याम नमस्ते, एचआरएल र रिदीको सपोर्ट कतिमा छ भनिदिनु न भन्नुभएको छ। एचआरएल चाहिँ 830 देखि 40सम्म सपोर्ट छ होइन। अब 877 तल झर्न मानिरहेको छैन। अब यतैबाट फर्कियो भने यो 860 पनि आफैमा सपोर्ट हो। अनि रिदी भन्नुभएको छ, रिदी त अहिले सपोर्टमै छ, रिदीको यो 230 आसपास सपोर्ट हो, अब यतैबाट फर्किने कोसिसमा छ। कुबेर सरले thank you ma'am we want भन्नुभएको छ, thank you so much. Deepak सरले लभ रियाक्ट पठाउनु भएको छ। नोक थापा सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much दुवैजनालाई। इन्दु म्यामले म्याम जेबिएलबी एसएमबीको सेल गर्ने भन्नुभएको छ। अब एसएमबी त अस्ति बढेको थियो कि क्यारे होइन, अब जेबिएलबी सेल गर्ने बेला भएको छैन, बाई रेन्जमा छ। एसएमबी चाहिँ अब सर्किट लाग्दै गर्दा बढ्दै गर्दाखेरि चाहिँ बेला बेला प्रफिट बुक पनि गर्नुपर्छ। अब प्रफिट बुक पनि भएको छ, बेच्नु भएको छैन भने अब सपोर्टबाट उठ्ने कोसिसमा छ। यसो हेर्दै गर्नु, 1940 बिलो लाग्छ भने अब एक्जिट गर्नुपर्छ, होइन भने लो क्याप हो फेरि पनि माथि जान्छ। अहिले चाहिँ एक्जिट गर्नुभन्दा पनि भोलिको अथवा आजको क्यान्डललाई हेरौँला है, आजको क्यान्डल हेरेर अनि डिसिजन लिनुपर्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार। वैभव सरले एनआरएनको डब्लुसिसी 1480 छ, सेल कि होल्ड भन्नुभएको छ। एनआरएन क्यान्डल इन्डिसिजन, भोलिको क्यान्डल चाहिँ लगभग लगभग 1550 बिलो लाग्छ भने चाहिँ हजुर एकचोटि एक्जिट गर्नु होइन, नत्र भने होल्ड गर्नु। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Surendra सरले नमस्कार म्याम, युएलबिएसएल कतिसम्म लिँदा हुन्छ भन्नुभएको छ। युएलबिएसएल यो त लगभग लगभग बाई गर्ने रेन्ज यही 3200को आसपास है, 3200देखि 3230सम्म लिन मिल्छ। आज हिजोको क्यान्डलको लो भनेको 3250सम्म रहेछ, त्यो 3250सम्म पनि रिस्क लिन सक्नुहुन्छ। जयन्त बहादुर सरले म्याम एसएलबिएसएलको एनालाइसिस प्लिज म्याम भन्नुभएको छ। अब यसमा करेक्सन आइसक्यो है, एक दिन बढेको थियो कि क्यारे अनि करेक्सन आयो, 2-3 दिनै बढ्या रहेछ। अब अहिलेसम्म सेल सिग्नल त छैन, लो क्याप कम्पनी हो होइन। अब अहिलेसम्म होल्ड गर्नु भएको छ भने होल्ड गर्नु, फेरि फर्किन्छ माइक्रो फाइनेन्स। तारानाथ सरले 2-3 दिन अघि आयो भन्नुभएको छ, हजुर एउटा भिडियो 2-3 दिनपछि थियो। अनि कृष्ण सरले फर्स्ट फन्डामेन्टल भन्नुभएको छ, thank you so much. अनि रामचन्द्र सरले thank you ma'am good morning भन्नुभएको छ, गुड मर्निङ। योगेन्द्र सरले बिएचडिसीको एनालाइसिस भन्नुभएको छ। बिएचडिसी ठिक छ, अब एउटा करेक्सन पछि फेरि माथि जाला कि हाइड्रो फेरि फर्किने क्रममा छ, त्यो कारणले गर्दा यो पनि केही लो क्याप कम्पनी हो, होल्ड नै गर्नु न है, बाई रेन्जमै देखिन्छ यति बेला त।
दिलीप सरले फन्डामेन्टल एन्ड टेक्निकल भन्नुभएको छ, thank you so much. तर फन्डामेन्टलमा पनि कुनै एउटा टपिक्स हुन्छ नि त, कुन कुन टपिक्समा हजुरले बुझ्न चाहनुहुन्छ अथवा टेक्निकलमा पनि कुन इन्डिकेटर बुझ्न चाहनुहुन्छ, त्यो कुरालाई चाहिँ स्पेसिफिक छुट्याएर लेखिदिनु भयो भने अझ सजिलो हुन्छ मलाई है। हजुरको यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। कुबेर सरले we watch video भन्नुभएको छ, thank you so much. Vinay सरले नमस्कार म्याम, हाम्रो कमेन्टको रिप्लाई आउँदैन, बन्दीपुरको 1165मा बाई गरेको के गर्ने होला, सेल के होल्ड गर्ने होला भन्नुभएको छ। हजुरको कमेन्टको रिप्लाई मैले दिइसकेँ सर है। रामकृष्ण सरले बिएचसिएलको टार्गेट कति हो भन्नुभएको छ। बिएचसिएलमा अब लौ लौ प्रफिट बुक गर्दा हुन्छ भन्ने देख्छु है मैले। अब आजको मोमेन्ट हेर्नु होइन, अब हाई ठ्याक्कै रेजिस्टेन्समा ठोकिएको छ लगभग 700 आसपास होइन। अब यसलाई ब्रेकआउट दियो भने त अल टाइम हाई बन्ला, अब नभए चाहिँ एकचोटि प्रफिट बुक गर्नुपर्छ। गोविन्द सरले आरएनएलआईको डिभिडेन्ड 13 गते पठाएको छ, मैले किन आएन भन्ने फोन गरेको थिएँ, हिसाब नमिलेर ढिलो भएको भन्ने जवाब दियो, सायद अरूको पनि आयो होला भन्नुभएको छ। आयो आयो, मेरो पनि हिजो आइपुग्यो, 10-12 किता कति आइपुग्यो परेको रहेछ एउटा अकाउन्टमा। मलाई चाहिँ यो छ भन्ने थाहा थिएन, एकैपटक म्यासेज आएपछि मात्रै थाहा पाएँ है, मेरो चाहिँ हिजो आइपुगेको छ। आयुष सरले टेक्निकल एनालाइसिस बिगिनरलाई सुरुदेखि नै क्यान्डलस्टिक प्याटर्न र बेसिक इन्डिकेटरहरू त सेयर हबहरूमा एनालाइज गर्न सिकाउनु न भन्नुभएको छ। हस्, thank you हजुरलाई यो कमेन्टको लागि, म यो प्रयास गर्नेछु। आरएनएलआईको आइसक्यो मेरो त भन्नुभएको छ आयुष सरले, thank you so much. Mukund sir good morning sister भन्नुभएको छ, गुड मर्निङ। राजन सरले thank you हजुर भन्नुभएको छ, हजुरलाई पनि thank you. सुन्दर सरले एनएमआइसी बाई गर्दा हुन्छ भन्नुभएको छ। अब यो यस्तो कम्पनीहरूमा मोमेन्ट एक दिन आयो अनि करेक्सनमा छ, बाईको लागि 1300 नजिक पर्खिनु होला है एनएमआइसी। शिव सरले एचसिएचसी टार्गेट बाई जोन भन्नुभएको छ, मैले यसको हेरिसकेँ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Abhishek सरले किन काटियो बिचमै भन्नुभएको छ, यसमा त्यही साउन्ड प्रब्लम भएर मैले काटेर नै अपलोड गरेको सर है, हजुरले केयर गर्नुभएको रहेछ। जुलाई राउत सर, तपाईँको प्रश्न मेरो उत्तर श्रृङ्खलाको सहभागी अरे विश्लेषणमा सुझाइएको विचार उत्कृष्ट लाग्यो। सप्ताहमा कम्तीमा एक दिन शुक्रबार र शनिबार टेक्निकल एनालाइसिस सम्बन्धी भिडियो ल्याउने प्रयास होस्, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर हजुरलाई मिठो कमेन्टको लागि। बलराज सरले सेयर मार्केटको साह्रै राम्रो लेडी हो तपाईँ, गड ब्लेस you always भन्नुभएको छ। Thank you so much sir, हजुरहरूको माया सद्भाव यो आशीर्वाद मेरो लागि चाहिँ एकदमै सकारात्मक मार्गदर्शन हुनेछन्, धेरै धेरै धन्यवाद। नवराज सरले आयो भन्नुभएको छ, आरएनएलआईको डिभिडेन्डको कुरा हो है। सुशील सरले एडिबिएलको बोनस आयो म्याम भन्नुभएको छ, यो पनि मसँग चाहिँ छैन, आएको छ कि छैन अरू सुन्नुहुनेले यसो कमेन्टमा लेख्नु होला है। कुमार सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Quick fix सरले एनएमआइसी हेरिदिनु न भन्नुभएको छ, मैले भनिसकेँ, करेक्सनमा छ, थोरै तल आउन सक्छ। यादव सरले जय होस् एली भन्नुभएको छ, जय होस् हजुरको हाम्रो सबैको। सुरेश सरले केकेएचसी बिएचएल आइसिएफसीको बारेमा भनिदिनु न भन्नुभएको छ। केकेएचसी, अब केकेएचसी पनि ठिकै छ, अहिले वेट एन्ड वाचको अवस्थामा छ, छ भने होल्ड गर्नु। अनि बिएचएल र आइसिएफसी, बिएचएल अलिकति हाई क्याप कम्पनी हो, एक दिन दुई दिन बढ्यो त्यसपछि करेक्सन, फेरि पनि ग्रिन देखिएको छ, अब एकपटक फेरि पनि फर्केला कि आशा गरौँ। अब खासै अकुमुलेसन त छैन होइन, तैपनि अब बटममा छ, एकपटक बढ्ला, अब अहिलेसम्म बेच्नु भएको छैन भने होल्ड नै गर्नुभयो हुन्छ। फाइनेन्स पनि होल्ड गर्नु है, आइसिएफसी पनि अब होल्ड नै गर्नुभयो हुन्छ, करेक्सन छ, इन्डिसिजन, यसपछि माथि नै जाला जस्तो लाग्छ मलाई, वेट गर्नु। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले नमस्ते म्याम, ऊर्जाको एनालाइसिस र टार्गेट भन्नुभएको छ, यो मैले भनिसकेँ, भिएलबिएस पनि हेरिसकेँ। कमेन्ट अझ धेरै नै रहेछन्, मैले चाहिँ आजको भिडियोमा यति नै कमेन्ट लिगौँ कि अझ अलिकति थपौँ है। कहाँ पुगेको थिएँ म? ह्याप्पी सरले your analysis and presentation is very short and sweet, despite of your busy schedule you have been managing time and energy and giving us so much important about stock market. Thank you for your hard work भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई एकदम हृदयदेखि नै बुझिदिनु भएकोमा मेरो हृदयदेखि नै हजुरलाई सम्मान छ अनि धेरै धेरै धन्यवाद छ। उद्धव सरले म त ढिला पो भएछु, ग्रुपमा चाहिँ फर्स्टमा सोधेको थिएँ भन्नुभएको छ। सर भिडियो हेर्न ढिला आइपुग्नु भएछ। भोलि पनि प्रेसर आउँछ मार्केटमा, सन्डेबाट सायद हाम्रो मार्केटको यात्रा 2830तिर होला यदि राजनीति सबै राम्रो भएको अवस्थामा भन्नुभएको छ अभि लामा सरले।
अवि सरले। अब ठिकै छ, मेरो पनि अनुमान चाहिँ भोलि साइडवेज नै अथवा इन्डिसिजन हुनसक्छ, स्पिनिङ टप टाइपको क्यान्डल बन्छ कि भन्ने मेरो अनुमान छ भोलिको दिनमा, हेरौँ कस्तो हुन्छ। पार्वती म्यामले नमस्कार सिस, एमएचसिएल र एमसिएचएलको बारेमा भन्नुभएको छ। एमसिएचएल मैले हेरिसकेँ होइन, एमएचसिएलमा के छ यो पनि होल्ड गर्नु न। अब यो यसको पनि सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ नै देखियो। अहिले त यो रेन्जमा हाइड्रो त बेच्ने नै होइन कि चाहिँ तपाईँहरूले बढेको हाइड्रोमा प्रफिट बुक गर्नु पर्यो, नबढेकोमा चाहिँ अहिले होल्ड नै गर्ने है। ईश्वर सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। अनि अमृत सरले धेरै राम्रो भिडियो छ हजुरको भन्नुभएको छ, thank you so much. Ramesh सरले नाडेप एनयुबिएल सेल गरेर समता र सम्पदा बाई गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। सेम सेम स्टक हुन्छ सर, यो नाडेप बेचेर समता र सम्पदा किन्दा उस्तै हो। एनयुबिएल अलिकति लङ टर्मको लागि हो। अब यो बेचेर हजुरले चाहिँ अब समतामा सिफ्ट गर्न पनि सक्नुहुन्छ, होइन भने एनआइसिएल बिएसएलमा सिफ्ट गर्नुभयो हुन्छ सर। सस्तो कम्पनी पनि छ, धेरै क्वान्टिटी आउँछ है, मेरो सल्लाह। सीमा म्यामले पिपिसिएल एनालाइसिस म्याम भन्नुभएको छ, मैले सुरुमै गरिसकेको छु। उद्धव सरले एनजिपिएल 418मा किने, आज डिसिजन राइट छ कि रङ थियो होला म्याम भन्नुभएको छ। मजाले लिन मिल्छ एनजिपिएल, मैले लगभग लगभग एक हप्तादेखि भनिरहेको छु होइन। हुन त मैले यो 380 हुँदादेखि भनेको हो, बिस्तारै अपट्रेन्डमा छ, 410-15को आसपासमा चाहिँ मजाले लिन मिल्छ। Long term, mid term, long टर्मको लागि बेटर छ यो कम्पनी है। सार्थक सरले नमस्कार म्याम, एमइएनको बाई पोइन्ट भन्नुभएको छ, यो मैले अघि भनिसकेँ होला हजुरलाई, हजुरकै कमेन्ट लियो होला है। अब हजुरको कमेन्ट चाहिँ मैले धेरैको लिन पाइरहेको छैन, त्यही भएर 580 नियर चाहिँ हजुरले एमइएन बाईको लागि हेर्न सक्नुहुन्छ। विक्रम सरले एचबिएल के गर्ने होला सिस, 510को बाई छ भन्नुभएको छ। अब यही रेन्जमा छ होइन, धेरै लस छैन, 475मा रहेछ। अब होल्ड गर्नु न, यसको पनि 50% राइट सेयर आउनेवाला छ। अब बाई हुँदा हेर्नु त भोल्युम कस्तो छ, अनि सेलिङमा भोल्युम छैन, यो पछि फेरि फर्किन्छ, यसमा प्यानिक नहुनु, अहिले होल्ड गर्नु धेरै लस भइसक्यो, अब बेच्ने होइन। केएमसिटीको एनालाइसिस भन्नुभएको छ डुमिराज सरले, ग्रिन भएको छ, ठिक छ। रुरु पनि मैले हेरिसकेँ, बिएचएल हेरिसकेँ है। अनि अपी भन्नुभएको छ, अब अपी चाहिँ मैले हरेक भिडियोमा भनेको छु, मिड टर्म लङ टर्मको लागि ठिक छ, अहिले मजाले बाई रेन्जमा छ, 280-90सम्म चाहिँ बाई गर्न मिल्छ। बिएचपिएल अब किन्दा कस्तो होला भन्नुभएको छ, मिल्छ मजाले, 580-90सम्म चाहिँ हजुरहरूले मजाले लिन मिल्छ। एसएचएचएलको सेल टार्गेट भन्नुभएको छ, शिवश्रीको सेल टार्गेट त अब अहिले अस्ति बढेको थियो है, अब फेरि बाउन्स ब्याक गर्नुहुन्छ कि, सेल टार्गेट त माथि नै थियो होइन, अब फेरि फर्किन लागेको छ, वेट गर्नु। यसको टार्गेट भनेको लगभग 190देखि 200 फर्स्ट टार्गेट। सिएललाई मैले हेरिसकेँ, हाथोको सेल टार्गेट भनिदिन्न भन्नुभएको छ, हाथोइ त बढ्न सकेकै छैन, एक दिन बढेको थियो फेरि घट्यो होला, फेरि घटेर अब फेरि बढ्ने कोसिसमा छ। यसको टार्गेट भनेको 1000को राख्न सक्नुहुन्छ है फर्स्टमा। विष्णु सरले GUFL buy zone and target sister भन्नुभएको छ। जियुएफएल यो बाई रेन्ज 560मा, अनि यसको टार्गेट चाहिँ लगभग 620देखि 40सम्म राख्न सक्नुहुन्छ है। एलइसी टार्गेट सिस्टर भन्नुभएको छ, एलइसी यो पनि अलिकति हाई क्याप हो होइन, करेक्सन आयो। अब यसको टार्गेट भनेको त कतिसम्मको होला, 240सम्मको टार्गेट राख्न सक्नुहुन्छ है, 240देखि 60। विनय सरको एमइएन के गर्ने होला भन्नुभएको छ, एमइएन अलिकति मिड टर्म लङ टर्मलाई राख्नुभयो हुन्छ है। कृष्ण पन्थी सरले मातृ टार्गेट कति होला भन्नुभएको छ, मातृ बढ्न बाँकी नै छ, यति बेला चाहिँ मातृ बाई रेन्जमा देखिन्छ है। यसको टार्गेट चाहिँ हजुरले लगभग लगभग 1030 फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने लगभग 1100सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। इन्दु म्यामले म्याम एसएमबीको सँग होल्डिङ छ हेरिदिनु न भन्नुभएको छ। यो कमेन्ट मैले अहिले होल्डिङ हेर्न चाहिँ हेरौँला है, के छ, अलिकति टाइम लाग्ने र मेरो चाहिँ यो माइकमा पनि चार्ज नपुग्ने प्रब्लमले गर्दा मैले भिडियो छोटो गर्न बाध्य भएको छु है। यसलाई चाहिँ म अलिकति मलाई वाट्सएप गर्नु होला, म यताबाट पनि तपाईँलाई सपोर्ट गर्न सक्छु। विमल सरले नमस्कार भन्नुभएको छ, नमस्कार। अनि एचपिपिएलको बारेमा भन्नु न, यसको बाइङ एन्ड सेलिङ टार्गेट भन्नुभएको छ, मैले अघि हेरिसकेँ। एचपिपिएल अलिकति तल आउँछ होला, यो चाहिँ 460 आसपासमा फेरि पनि लिन मिल्छ। त्यसपछि चाहिँ यसको 50% राइट सेयर पनि आउनेवाला छ। मलाई लाग्छ लगभग लगभग 540 550सम्म यो अलिकति समय होल्ड गर्ने नै पुग्न सक्छ है।
रमेश सरले नमस्ते म्याम, आरएफपीएल 1550 किता 347 को छ, सेल हेरिदिनु न, सेकेन्ड थर्ड टार्गेट प्लिज भन्नुभएको छ। अघि मैले भनिसकेँ आरएफपीएल अब भोल्युम सहितको एउटा बढोत्तरी चाहिँ राम्रै छ। भोलि चाहिँ अब यो हाई ब्रेकआउट अहिले एउटा रेजिस्टेन्स अलिकति माथि 480 आसपासमा छ, ब्रेकआउट दिएको छ। भोलि करेक्सनमा आउने जस्तो देखियो भने एकपटक बुक गर्नु, अलिकति तल आउँदा फेरि रियर गर्न सकिन्छ, होइन भने 480तिर अलिकति प्रफिट बुक गर्नुभयो हुन्छ। सुन्दर सरले नमस्कार भन्नुभएको छ। अनि डेभलपमेन्ट ब्याङ्कमा लङ टर्मको लागि कुन बेस्ट छ भनिदिनु न भन्नुभएको छ। साइन र केएसपिबिएल हेर्न सक्नुहुन्छ है। आजको भिडियोमा चाहिँ यति नै कमेन्ट लिएँ मैले है। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।